प्रिय दर्शक महानुभावहरू, तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिराख्नु भएको छ र नियात्रा टिभीमा म आज नेपाली काँग्रेसको महासमिति बैठकमा उपस्थित भएको छु र यहाँको गतिविधिलाई लिएर नेपाली काँग्रेसले अबको महासमितिको बैठकबाट के के कुराहरू पास गर्दैछ र त्यसले जनमानसमा, आम नागरिकमा के कस्तो प्रभाव पार्नेछ र अबको नेपाली काँग्रेसको रणनीति के हुनेछ भन्ने विषयलाई लिएर तपाईहरूमाझ यहाँ उपस्थित रहनुभएका तमाम महासमिति बैठकमा सहभागी हुन आउनुभएका व्यक्तिहरूसित अन्तर्वार्ता लिने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद हजुर। मेरो नाम शंकर प्रसाद पाण्डे हो। नेपाली काँग्रेसको शंकर पाण्डे भनेपछि प्रायः धेरैले चिन्छन्। म अहिले नेपाली काँग्रेसको पुर्व सांसद हुँ। नेपाली काँग्रेसको होइन, नेपाली जनताको पुर्व सांसद हुँ। नेपाली काँग्रेसबाट चुनाव उठाएको थिएँ स्याङ्जा जिल्लाबाट। 3 पटक सांसद बनाए त्यहाँको जनताले। तर देशमा अहिले पनि प्रजातन्त्र आएको छैन भनेर म खाली खुट्टा हिँडिराखेको छु। 2034 सालदेखि देशमा प्रजातन्त्र स्थापित भएर पञ्चायतको विस्थापनपछि प्रजातन्त्र स्थापना हुन्छ र जनतालाई सुख सुविधा हुन्छ, सारा कष्ट निवारण हुन सक्छ भनेर म खाली खुट्टा हिँडेको थिएँ। तर आज पनि त्यो हुन सकिरहेको छैन, प्रजातन्त्र आएको छैन। यसभन्दा बढी अझै राष्ट्रियतामा खतरा आयो। देशको धर्म, संस्कृति, परम्परा दिन दहाडै प्रधानमन्त्रीले देशलाई चाहिँ क्रिस्चियन राज्य घोषणा गर्ने स्वतन्त्रता कसले दियो? ईश्वरीय राज्य भनेको के हो? यसको विरुद्धमा हामी लागिराखेका छौँ। 94% जनताहरू ओम भन्छन्, होम गर्छन्, प्रकृति पूजा गर्छन्, कसैले खोलाको पूजा गर्छन्, कसैले रुखको पूजा गर्छन्, कसैले कुलको पूजा गर्छन्। आफ्नो कुल नहुने नेपालमा कोही पनि छैन। यहाँ भड्काइएको छ, जनजातिको कुरा गराइएको छ। जनजातिले स्थापित गरेको यो देश हो। किराँतेश्वर महादेवले थापना गरेको, पारुहाङले थापना गरेको यो देश हो। पार्वतीले थापना गरेको होइन, पर्वत राजाको छोरी। यो सबै कुरा भड्काइएको छ। गलत इतिहास लेखेर विदेशमा लगेर विदेश भ्रमण गराएर, विदेशमा गएर विदेश भ्रमण गराएर डलर खुवाएर त्यसपछि यहाँ गलत इतिहास लेख्न लगाइएको छ। अब नेपाली जनताले नेपालको सच्चा इतिहास लेख्नुपर्छ। र अर्को एउटा यसै सन्दर्भमा अहिले सान्दर्भिक विषय के छ भने संसारभरका वैज्ञानिकहरू नेपालको प्रशंसा गरिरहेका छन्। सनातन सभ्यताको उद्गम भूमि हो, संस्कृत भाषाको उद्गम भूमि हो र संस्कृत भाषा आगामी युगको यो चाहिँ विश्व भाषा हुन्छ भनेर अब सबैले प्रमाणित गरिसके। कम्प्युटरको 8th र 9th जेनेरेसनमा संस्कृत प्रविधिबाट कम्प्युटर बनाउनु पर्ने अवस्था आइसक्यो। अन्तरिक्षमा संस्कृत शब्दभन्दा अरू शब्द जान छोड्यो। यस्तो अवस्था यो वैज्ञानिकहरूले प्रमाणित गरिरहेको यो अवस्थामा एउटा षड्यन्त्र भइराखेको छ। यो संस्कृतमा धेरै ठुलो सम्पत्ति रहेछ, यो सम्पत्ति हाम्रो हो भन्ने बनाउने के गर्ने भनेपछि जहाँ उद्गम भएको त्यो ठाउँबाट मेटाइदिने, यसको प्याटेन्ट राइट लिने चाहिने पश्चिमा राष्ट्रहरूले षड्यन्त्र गरिराखेका छन्। त्यो षड्यन्त्र हामी सफल हुन दिँदैनौँ। संस्कृत र सनातन सभ्यताको प्याटेन्ट राइट नेपालले लिनुपर्छ। यो सनातन सभ्यताको प्याटेन्ट राइट नेपालले लिनुपर्छ। हामी मात्रै छैनौँ यसमा, हामी मात्रै छैनौँ, यहाँ इस्लाम पनि छौँ। हामी इस्लामहरूको पनि समर्थन छ, सोध्न सक्नुहुन्छ तपाईँले। यहाँ जनजातिको पनि समर्थन छ। यहाँ समर्थन नगर्नेहरू केवल ती डलर पचाउनेहरू मात्र हुन्। उनीहरूलाई उक्साइएको छ, भड्काइएको छ। त्यो भड्काइएकाहरूको अब हामी कित्ता किनारामा लगाउँछौँ। नेपाली काँग्रेस नेपाली जनताको पार्टी हो। नेपाली जनता चाहन्छन् नेपालमा सनातन सभ्यताको उद्गम भूमि हो। यहाँ सनातन स्वधर्म पालनको स्वतन्त्रता, सनातन स्वधर्म, सनातनदेखि चलिआएको आफ्नो स्वधर्म पालनको स्वतन्त्रता सबैलाई कायम हुन्छ। तर यो सनातन भूमि हो, यो सीताको भूमि हो, बुद्धको भूमि हो, यो चाहिँ पशुपतिनाथको भूमि हो, यो चाहिँ जनक जानकीको भूमि हो, यो चाहिँ बडीमालिकाको हो, यो शैलेश्वरीको भूमि हो, यो हो यत्रो यो बुढासुब्बाको भूमि हो, हलेसी महादेवको भूमि हो यो हो। यहाँ चाहिँ सबैले मिलेर विशेष बडा महाराज पृथ्वीनारायण शाह र विशेष गरेर यहाँ चाहिँ इस्लाम बन्धुहरू मिलेर कत्रो सङ्कटको कालमा यसलाई चाहिँ एकीकरण गरेर बचाएको देश हो यो। अङ्ग्रेजको विश्वव्यापी साम्राज्यवादबाट बचाएर राखेको यो देशलाई अहिले यसरी चाहिँ जनताको भोट लिएर दुरुपयोग गरेर रातारात सोल्टी होटलमा बसेर बेच्न पाइँदैन।
सोल्टी होटलमा गएर बिक्री गर्न दिएको हामीले यो जनताको स्वतन्त्रता, यसैको विरुद्धमा हामी लागेका छौँ। नेपाली काँग्रेसमा पनि कतिजना कुन कुन कित्तामा छन् भन्ने अब यो कित्ता छुट्टिँदैछ, हामी त्यही परिचय गर्न चाहन्छौँ।
अहिलेको बैठकले त्यो छुट्याउन सक्ने सम्भावना।
त्यो अहिलेको बैठकले यो कित्ता छुट्याउँछ।
62-63 को आन्दोलनमा त नेपाली काँग्रेसले पनि सहभागी भएको थियो र त्यसपछि आएको जुन संविधान आयो, धर्मनिरपेक्षता राख्यो, यसमा नेपाली काँग्रेस कतिको जिम्मेवार हुन चाहन्छ?
त्यति बेलाको अवस्था छुट्टै हो, हतियार माओवादीसँग थियो, हतियारवालाले त्यो शब्द नराखिकन हुँदैन। तर त्यो पनि संविधान सधैँका लागि बन्दैन, निरन्तर सुधार गर्ने छ। हामी आन्दोलनमा थियौँ, संविधान बन्ने बेलामा हामी 17 दिनसम्म अनसनमा बसेका थियौँ। प्रधानमन्त्रीले रिटर्न गरेर दिएको लिखत कागज हामीसित छ। यी मुद्दाहरूमा हामी वार्ताको टेबलबाट समाधान गर्छौँ भनेर हामीलाई वार्तामा बस्ने अवसर पनि मिलेको छैन। नेपाली काँग्रेसले अहिलेसम्म कुनै फोरममा यसको छलफल गरेको पनि छैन। अहिले यो फोरममा छलफल हुनुपर्छ, होइन भने आउने महाधिवेशनमा जान्छ। यो आउने महाधिवेशनमा यी कित्तावाला डलरवाला कित्ता छुट्टिनेछ। डलरवाला कित्तालाई अब जनताले छोड्छन्, कार्यकर्ताले छोड्छन्। नेपाली जनताको मुटुभित्र, नेपाली जनताको तातो रगतभित्र अब त्यो उम्लिने अवस्थामा पुगिसकेको छ। यहाँ धार्मिक चाहिँ द्वन्द्व भड्काएर, यहाँ चाहिँ बिगबिगी बढाएर फेरि यसलाई सिरिया बनाउने, कम्पुचिया बनाउने, भियतनाम बनाउने षड्यन्त्र भइरहेको छ। हामी त्यो हुन दिँदैनौँ। एउटा आह्वान छ सम्पूर्ण दर्शकवृन्दहरूमा, म नम्र निवेदन गर्न के चाहन्छु भने तपाईँ हामी बाँच्ने देश नरहने अवस्था हुन हुँदैन। देशका लागि, धर्मका लागि, राष्ट्रका लागि हामी सबै एक हौँ। आफ्नो धार्मिक स्वतन्त्रता कायम रहन्छ, आफ्नो राजनीतिक स्वतन्त्रता कायम रहन्छ। तपाईँ कम्युनिस्ट हुनुहोस्, काँग्रेस हुनुहोस्, पञ्च हुनुहोस्, जेसुकै हुनुहोस्, राप्रपा हुनुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। तर देशका लागि आइपरेको बेलामा एक ठाउँमा आउनुहोस्, धर्मका लागि आइपरेको बेलामा एक ठाउँमा आउनुहोस्, संस्कृति र सभ्यताको विरुद्ध कोही उभिन्छ भने तपाईँ एक ठाउँमा आउनुहोस्। नेपालीहरू एक हुने बेला भएको छ। नेपालीहरू एक भएर, नेपालका आमा दिदीबहिनीहरू सबैले एक भएर अङ्ग्रेजहरूलाई नालापानीबाट भगाएका हुन्, जितगढीबाट नालापानीबाट भगाएका हुन्। अहिले दिनदहाडै सोल्टी होटलबाट फेरि प्रवेश गरेका छन् प्रधानमन्त्री मार्फत। यो कदापि हुन सक्दैन। यसका विरुद्धमा नेपाली काँग्रेस जस्तो चाहिँ जनताको पार्टीले आन्दोलन अगाडि बढाउनुपर्छ, सम्पूर्ण जनतालाई समेट्नुपर्छ। हामीले के भनेका छौँ भने हिन्दू, बौद्ध, सिख, जैन, किराँत धर्म संरक्षित, यो चाहिँ एउटा सनातन हिन्दू राष्ट्र हो, सनातन धर्म सापेक्ष राष्ट्र हो। यो चाहिँ भौतिक राज्य हुन पनि सक्दैन, यो क्रिस्चियन राज्य पनि कुनै हालतमा हुन सक्दैन, क्रिस्चियन धर्म पनि होइन।
नेपाली काँग्रेसमा यहाँको धेरै लामो योगदान छ। नेपाली काँग्रेसमा धेरै पहिलादेखि यहाँ लागिराख्नु भएको छ र यहाँ जस्तो सन्त नेताको स्थान अहिलेको परिस्थितिमा जुन किसिमको कार्यसमितिहरू छन् र जुन अहिले नेतृत्व पन्थीमा छन्, यहाँहरूलाई कसरी त्यो स्थानमा राखेको छ जस्तो लाग्छ तपाईँलाई?
म सधैँ जनताको पङ्क्तिमा रहन रुचाउँछु। चाकडी चाप्लुसी गरेर पद लिने, मन्त्री खाने अवस्था भए अर्कै अवस्था हुन्थ्यो। हामी चाकडीमा विश्वास गर्दैनौँ। चाकडी र चाप्लुसीमा विश्वास गर्ने भए राणाकाल, पञ्चायतकाल र यो बहुदलकाल, काङ्ग्रेसकाल, हरेक कालमा हामी मन्त्री पाउँछौँ। तर त्यो मन्त्रीका लागि हामी राजनीति गरेको होइन। मान्छेहरू भन्छन् 3 पटक तपाईँ सांसद हुनुभयो, किन जुत्ता लगाउनु भएन? मैले सांसद हुनका लागि जुत्ता छोडेको होइन। जनताहरू भोका नाङ्गा जनताहरूले उनले खान पाउनुपर्छ, कपडा नहुनेले कपडा पाउनुपर्छ, औषधि मूलो गर्नका लागि दुःख हुनु हुँदैन। छोराछोरीलाई विदेश गएर, विदेशको बिचरा विदेशमा गएर त्यो अरबको तातो बालुवामा 50 डिग्री सेन्टिग्रेडमा तातेर छोराले चाहिँ घाँस काटेर ल्याएको पैसाले यहाँ चाहिँ बुढाबुढी बाँच्नु परेको छ। यस्तो सङ्कट हुनुहुन्छ नेपाल जस्तो देशमा। यहाँ के छैन? यो भूस्वर्ग हो, एउटा मात्रै कुरो छैन। यहाँका अहिले नेता हम भन्ने मान्छेहरू लोभी बने, पापी बने, सनातन धर्मलाई छोडे, भ्रष्टाचारतिर पल्किए र यिनीहरू महँगो महँगो पैसामा लागेका छन्। नेपाली पैसाभन्दा इन्डियन पैसा महँगो, इन्डियन पैसाभन्दा अमेरिकन पैसा, बेलायती पैसा महँगो, त्योभन्दा युरोपियन पैसा महँगो। कहाँको पैसा महँगो छ त्यतैतिर जान खोजिराखेका छन्। यो हुन दिनु हुँदैन। सम्पूर्ण नेपाली युवाहरूलाई हामी देशमा फर्काउँछौँ, देशमा फर्कन सकिन्छ, हामी त्यो योजना बनाउँदैछौँ। त्यसकारण जनताको पङ्क्तिबाट हामी काम गर्दैछौँ। पदको लोभ हामीलाई छैन। पद भनेको त्यो चाहिँ 2 दिनको सपना, त्यो 2 दिनको सपनाले के गर्छ? तपाईँले मरेर जाँदाको दिनमा फलानाले नेपालको लागि के गर्यो भन्ने कुरा राख्नुहोस्, त्यही सबभन्दा ठुलो पद हुन्छ तपाईँको, त्यही सबभन्दा ठुलो गौरव हुन्छ।
अहिलेको महासमितिको बैठकबाट जनतामाझ नेपाली काँग्रेसले के लिएर जान्छ होला?
जनतामाझ नेपाली काँग्रेसले भ्रष्टाचार विरुद्धको मुद्दा लानुपर्छ। राष्ट्रियता, सार्वभौमिकता, सनातन समृद्ध, भेदभाव रहित सनातन सभ्यताको उद्गम भूमि, बुद्ध जन्मिएको, फाल्गुनन्द जन्मिएको, यो त सीता, जनक, भ्रिकुटी, तारा हो, यो त नि बुद्ध अनि शिव र पारुहाङ, यो सारा मिलेर चाहे सम्पूर्ण धर्मावलम्बीहरू नेपालको भूगोलभित्र जो पनि बसेका छन् आफ्नो सनातन मौलिक धर्म परम्परालाई चाहिँ उनीहरूले मान्न पाउने स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र यो चाहिँ नेपाल कायम गर्ने मुद्दा लिएर नेपाली काँग्रेस जानुपर्छ। नेपाली जनताले त्यही खोजेका छन्। आगामी निर्वाचनमा नेपाली काँग्रेस एब्सोल्युट बहुमत होइन, दुई तिहाईको बहुमतले विजय हुन्छ। सही मुद्दा लिएर गयो भने दुई तिहाई बहुमत हुन्छ।
हिन्दू राज्यको कुरा गरेर त राप्रपा पनि अगाडि बढेको थियो, तर त्यो शून्य भएर अगाडि आयो। काँग्रेसलाई त्यस्तो कुनै धक्का पर्ला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई यो विषयमा कुरा उठाउँदाखेरि?
यो सामान्य कुरा। राप्रपा जस्तो मान्छेले, राप्रपाको एउटा व्यक्तिले हिन्दू राष्ट्रको कुरा गर्दा त 25 सिट पाउँछ, काँग्रेसले कुरा गर्दा के पाउँछ? यसमा हिसाब गर्नु न। काँग्रेसले लिनु पर्यो भन्ने सन्देश दिएको यो। धेरै काँग्रेसहरूले चाहिँ भोट दिएर त्यो चाहिँ उसले पाएको छ। यो कुरा बुझ्नुपर्छ। देशभरि उसको राप्रपाले जित्ने भए त एउटा पार्टी जित्थ्यो नि, एउटा उम्मेदवार जित्यो कहीँ? कमल थापा आफै जित्न नसकेको बेलामा समानुपातिकबाट 25वटा सिट कसले दिएको थियो? गलत भइरहेको छ धर्मनिरपेक्ष भन्ने सन्देश दिएको हो यो। यो कुरा चाहिँ बुझ्नुपर्छ। तर सनातन धर्मको व्याख्या हुन सकेको छैन। सनातन धर्म भनेको विज्ञान हो, त्यहाँ कुनै भेदभाव छैन। वेदमा भेदभाव छैन, वेद र भेद एक ठाउँ बस्न सक्दैन। यो कुरा हिजो राजा रजौटाहरूले स्वार्थी तत्त्वले पढ्न दिएनन् अरूलाई, यो जातले पढ्ने त्यो जातले नपढ्ने भनेर। आज फेरि तिनैका मतियारहरू एउटा एउटा के के बनेर यो वेदको काम छैन, जलाइदिए हुन्छ, वेदको चाहिँ राज्य होइन यो भनेर हिँडेका छन्। वेद भनेको ज्ञान हो, ज्ञान हुनेले, दिमाग हुनेले चलाउने यो राज्य हो, ढुङ्गामुढाले चलाउने राज्य होइन। तर सबका लागि समान, भेदभाव रहित, समृद्ध सनातन हिन्दू राष्ट्र कायम राख्नुपर्छ। यसका लागि यो सनातन ज्ञान विज्ञान हो। सनातन धर्मको परिभाषा अरूले गर्ने परिभाषा र सनातन धर्मको परिभाषामा फरक छ। धर्म भनेको व्यक्तिको स्वभाव हो, व्यक्तिको स्वभाव परिवर्तन हुन सक्दैन। त्यो स्वभाव प्रत्येक पदार्थको आफ्नो आफ्नो स्वभाव हुन्छ, जुन विशिष्ट स्वभावका कारणले उसलाई चिनिन्छ। आगो र पानी छुट्टिन्छ, आगो आफ्नै स्वभावले छुट्टिन्छ, पानी आफ्नै स्वभावले छुट्टिन्छ। पानीले आफ्नो स्वभाव बदलेपछि के हुन्छ? आगोले आफ्नो स्वभाव बदलेपछि के हुन्छ? कोइला हुन्छ, खरानी हुन्छ, हो? देश खरानी बनाउने हो। सनातन धर्म सापेक्ष हुन्छ, धर्म कहिल्यै पनि निरपेक्ष हुन सक्दैन। त्यही एउटा प्रकृतिको विश्व चलाउने एउटा नियम छ, त्यही नियमको सापेक्ष भएर सबैले चल्ने हो। यो साकार देखिन्छ अहिले, आखिरी सब निराकारमा गऱ्यो त नि विलय हुन्छ। साकार निराकारमा कुनै भेद छैन, निराकारबाटै आएको हो यो। अहिले वैज्ञानिकहरूले भन्न लागे आखिरी सबै ब्ल्याक होलमा गएर पस्ने कुरा रहेछ, यो ब्ल्याक होलमा जाने रहेछ, वैज्ञानिकहरूले भनेको छ। यहाँहरूलाई अर्को पनि म जानकारी के दिलाउन चाहन्छु भने मलाई पनि संस्कृतको बढी ज्ञान छैन, संस्कृत मेरो स्वाध्याय हो, म साइन्सको स्टुडेन्ट हुँ र साइन्सको टिचर पनि हुँ। 12 वर्षसम्म साइन्स पढाएर मैले पढाएका विद्यार्थीहरू डाक्टर इन्जिनियरहरू बनिसकेका छन्। म साइन्सको विद्यार्थी हो। मैले अध्ययन गरेर मेरो रिसर्चबाट हेर्दाखेरि यो सनातन धर्म भनेर जुन व्याख्या गरेको छ, सनातन ज्ञान विज्ञान हो। यो वेद भनेको विज्ञान हो, त्यो कसैले खण्डन गर्न सक्ने अवस्थामा छैन। हिजो पनि पढ्न पाइएन, आज फेरि जबरजस्ती पढ्न नपाउने अवस्था गर्नुहुन्छ। वेद सबका लागि खुला गर्नुपर्छ। यो सनातन सभ्यताको पढाइ हुनुपर्छ प्रत्येक विद्यालयमा। अब चाहिँ यो सनातनदेखि चलिआएको परम्परा, आफ्नो परम्परा, आफ्नो कुलको परम्परा जानेर मात्रै विद्यार्थी माथि जाने अवस्था, आफ्नो मातृभाषामा पढाइ हुनुपर्छ, आफ्नो आफ्नो कुलको परम्परा पढाइ हुनुपर्छ। त्यो नगरिकन जाँदाखेरि के हुन्छ भने ऊ विचलित हुन्छ, के हो के हो मेरो परम्परा भन्छ, अर्कासँग झगडा हुन्छ, बेकारमा चाहिँ संसारमा समाजमा शान्ति हुँदैन। त्यसकारण हामी सनातन हिन्दू राष्ट्रकै पक्षमा छौँ। सनातन हिन्दू राष्ट्रकै पक्षमा हामी मात्रै होइन, हामी बौद्ध, हिन्दू, किराँत, इस्लाम हामी सबै यसैमा छौँ।